ल दर्शकबिन, हामी चाहिँ हाम्रो घरको चाहिँ हैन आज बडा दशैँको चाहिँ छोरा र छोरीलाई टिका लाएर बुवा र मम्मीको घरमा जाँदैछौँ हामी टिका लाउन चाहिँ हैन। अब आशीर्वाद त दिन जानिँदैन, ए पहिला पर्सिनु पर्छ गाह्रो बिर्सिसक्यो,
त रुमाल थियो नि त, रुमाल राखेको भए हुन्थ्यो त।
जानिँदैन हैन। यो चाहिँ मेरो जेठो छोरो भने पनि जुन छोरो भने पनि एउटै छोरो हो, मिलन भुजेल। राम्रोसँगले पढ्नु,
बाबुले टिका खतरा लगाइदिनु हुँदो रहेछ।
बाबाले त खतरा टिका लगाइदिनुहुन्छ। ल राम्रोसँगले पढ्नु।
मेरो मिली
यसपालि छोरीको चाहिँ यो छोरीको चाहिँ
मम्मीले टाँसेको पनि झारिदिनु भयो कि क्या?
हो साँच्चै।
एसएलसी छ,
यहाँ त यत्रो झरेको
एसएलसीमा चाहिँ राम्रो भन्छ ल्याएर पास गर्नु, यो पुछ्ने छैन। ल लगाइदेऊ छोरीलाई,
लाइनै
लाइनै गइगयो नि, यो लाइन त के साह्रो गएको छ हौ। अनि पैसा दिनुपर्छ।
लु
लु खुट्टा ढोग्नु न।
अनि खुट्टा ढोग्न त अनि
बाबा।
कता लडाएको छोरीलाई? ल धन्यवाद,
भाग्यमानी हुनु, मुख मुख नलाग्नु
भाग्यमानी हुनु, ल चिरञ्जीवी हुनु।
नानी।
हामी चाहिँ अब घरबाट चाहिँ यसो मम्मीकोमा, मम्मी बुवाकोमा टिका लाउन जान्छौँ। यो मेरो छोरी, यो छोरा र यी चाहिँ बुढी हैन। हामी ट्याक्क टिका लाउन जाँदैछौँ। आमाको घर चाहिँ यो मेरो मम्मीको आमा घर चाहिँ। धेरैजना दर्शकहरूले श्याम सरको बुवा र मम्मी कस्तो हुनुहुँदो रहेछ भनेर भन्नुभएको थियो, त्यो पनि म देखाउन चाहिरहेको छु आज दसैँको टिकाको दिन। यो चाहिँ मेरो घर होइन। यो टोयलेटमा पनि मैले यो ढोकाहरू लगाइसकेको छु होइन। र यो रोड हाइवे होइन, त्यसपछि हाइवे रोडपछि यतापट्टि ठ्याक्कै अपोजिट साइडमा मम्मी बुवाको घर, यहाँ मेरो घर होइन। यो पानको पातमा चाहिँ फेरि अर्को बनाउनलाई चाहिँ मैले यो टिपकार गरेर यो भुजेल सेवानुङ चोक हटाएको छु अहिले। यहाँ चाहिँ म जाँदैछु। छोरा र छोरीलाई टिका लगाइदिएर मेरो चाहिँ टिका लगाउन निधार खाली भइरहेछ। अब चाहिँ यहाँ भर्नलाई चाहिँ जाँदैछु होइन, ट्याक्क पारेर।
भ्लग हुँदैछ कि?
म चाहिँ यहाँ बस्छु ल ढोको पारेर।
हो तयारी अवस्थामा भइरहेको रहेछ खै त। ल हामी चाहिँ बुवा र आमाकोमा चाहिँ टिका लगाउन आएको छौँ है। यता चाहिँ मेरो दिदी, यता चाहिँ मेरो धर्मपत्नी र यहाँ मेरो बुवा र आमा श्यामको चाहिँ धेरै खोजिराख्नु भएको थियो। श्याम सरको मेरो बुवा अनि मेरो आमा हुनुहुन्छ उहाँ होइन, बुवा र मम्मी।
गतिस्थ पाउने मानन्छ दुर्योधने।
हामी चाहिँ आज यहाँ आशीर्वाद थाप्न बडा दशैँको आउँदैछौँ।
काली कपाली भद्रकाली श्रीकृष्ण नारायणी। लो
यहाँ चाहिँ दिदीलाई लगाइदिने हुनुहुन्छ, अनि मेरो पालो, अनि मेरो बुढीको पालो, त्यहाँबाट भाइहरूको, बुहारीहरूको, भतिजाहरूको हाम्रो धेरै छ, टन्नै छ, त्यो पनि देखाउनेछौँ।
हिन्दू नसुते श्रीन्छ दशरथे शत्रु शिवर गवे ऐसुजे लघुपे गतिस्थ पाउने मानन्छ दुर्योधने।
मेरो पालो आएछ।
काली कपाली भद्रकाली श्रीकृष्ण नारायणी।
श्यामेलाई धने भनेर
काली टोप्ल्याली छोरो।
हिन्दू नसुते श्रीन्छ दशरथे शत्रु शिवर गवे ऐसुजे लघुपे गतिस्थ पाउने मानन्छ दुर्योधने। काली कपाली भद्रकाली श्रीकृष्ण नारायणी दुर्गा माताले रक्षा गरून्। हिन्दू नसुते श्रीन्छ दशरथे शत्रु शिवर गवे ऐसुजे लघुपे गतिस्थ पाउने मानन्छ दुर्योधने।
रामेलाई धने भनेर हुन्छ।
काली काली कपाली भद्रकाली श्रीकृष्ण नारायणी एकदम रक्षा गरून्, दुर्गा माताले रक्षा गरून्।
पन्ध्रमा पनि पाउँछु होला।
नसते श्रीञ्च दशरथे शत्रु गवे आइसुजे लौके गतिस्थ पाउने मानन्छ दुर्योधने
तेरो बाबुको टाउको खप्पर।
माइलालाई लगाइदिएको
काली कपाली भद्रकाली। लो लो लो
ए तपाईँ ढोग्नेमा ढोगिहाल्नु न।
मलाई थाहा छैन। भाग्य
केटाकेटीलाई लगाइदिनु त, केटाकेटीलाई
खोइ
अब बाबा यो अठाउनु
मिलन बस।
ल र हाम्रो निरन्तर टिका लाउने कार्यक्रम भइरहेछ।
टोपी झर्छ है, टोपी टिका टिका झर्छ, टिका म पर्दैन।
हाम्रो अलिक ठुल्ठुलो खालको चाहिँ सकिया छ। हामी चाहिँ अब यहाँ अलिकति चिनापर्तीमा चाहिँ हामी यहाँ चाहिँ यो मेरो माइलो भाइ, यो कान्छो भाइ होइन, यो मेरो धर्मपत्नी भइहाल्यो, यहाँ मेरो दिदी र मेरो मम्मी र बुवा। हाम्रो मम्मी र बुवा चाहिँ श्याम सरको देखाउनु है भन्नुहुन्थ्यो। मेरो बुवा र मेरो मम्मी अनि यहाँ नजिक चाहिँ दिदी हुनुहुन्छ।
सबैजनालाई मेरो नमस्कार। हामी सबै परिवारको
हाम्रो सबैको नमस्कार। आज हामीले दसैँमा चाहिँ मेरो मम्मी, मलाई जन्म दिने मम्मी र बुवा चाहिँ यहाँ हुनुहुन्छ है।
सबजनालाई नमस्कार।
आज चाहिँ मैले बुवा र मम्मीलाई चाहिँ देखाएको छु। अस्तिदेखि श्याम सरको बुवा र मम्मी पनि हेर्न पाए हुन्थ्यो भन्नुभएको थियो होइन, त्यो छ। र हाम्रो दाजुभाइ चाहिँ 3 दाजुभाइ र एकजना मात्र मेरो दिदी हुनुहुन्छ। दिदी चाहिँ एकजना हो र दाजुभाइ पनि हामी छौँ। अहिले म देखाउँछु। र यहाँ चाहिँ सानो सानो भार्रा भुर्राको पनि टिका लाउने पालो आयो, ठाउँ खाली गरिदिएको छु ल मैले। ल भार्रा भुर्राहरूलाई,
लौके गतिस्थ पाउने
ल भार्रा भुर्राहरूको चाहिँ अब पालो आयो।
काली कपाली भद्रकाली
भार्रा भुर्राको पालोमा चाहिँ सबभन्दा पहिला मेरो छोरा र छोरीको पालो आएको छ।
दुर्गा माताले रक्षा गरून्।
त्यसपछि भाइको, माइला भाइको छोरा र छोरी, के अरे छोरा छोरा, माइला भाइको चाहिँ दुईवटा छोरै छोरा, मेरो चाहिँ एउटा छोरा एउटा छोरी।
छोरा छोरा हौ,
अनि कान्छाको पनि दुईवटा छोरै छोरा छ, तर कान्छाको चाहिँ उता मामलातिर गएको छ, अहिले यहाँ आउनुहुन्न।
दुर्गा माताले रक्षा गरून्।
यहाँ नजिक चाहिँ अब भाइको दुईवटा छोरै छोरा र मेरो छोराछोरीलाई चाहिँ हजुरबा हजुरआमाले आशीर्वाद दिँदै हुनुहुन्छ टिका लगाइदिएर होइन।
दशरथे गवे आइसुजे लौके गतिस्थ पाउने मान्छ दुर्योधने
सबैलाई ढोग,
फुचीलाई त हामीले लगाइदिनु पर्छ त होइन,
काली कपाली भद्रकाली श्रीकृष्ण नारायणी दुर्गा माताले रक्षा गरून्।
कि फुचीहरूलाई लगाइदिनु पर्छ?
टिका
सबैलाई लगाइदिनुपर्छ नि फुच्चीहरूलाई पनि।
के भएको यो टिका?
अलिकति केस उ गर, मेरो हातमा उठा।
ल बहिनी, ल
हाम्रो नसते श्रीञ्च दशरथे शत्रु छुर गवे आइसुर्जे लौके गतिस्थ पाउने मानन्छ दुर्योधने।
नाति
खोटाङ ओखलढुङ्गातिर
अन्तरे कि अन्तरे भने अन्तरे त निरजै हो त।
अन्तरे र कान्छो,
कसरी अन्तरे हो?
यो काइँलो अन्तरे र कान्छो उता
पर्छ नानी।
कसरी अन्तरे र कान्छो अनि?
अनि बिराजी
कान्छो मात्रै छ। त्यो त यो भन्दा जेठो त साइला होइन।
ए जेठो, यो चाहिँ रहेछ त अन्तरे, ए अन्तरे है काइँलो
यो काइलो
काइँलो
जेठो माइलो साइलो काइलो कान्छो भएन।
ए ठिक काइँलै हो।
खोइ ल्याउनु।
ल यहाँ चाहिँ 3 दाजुभाइको छोराहरू चाहिँ दुई दुईवटा अनि एउटा मेरो छोराले 5जना, अन्तरे सन्तरे काइला कुन चाहिँ हो भनेर चाहिँ अलिकति
ए हात बहिनीलाई
हलुका रमाइलो।
उठाउँदै
यहाँ चाहिँ यतिखेर चाहिँ यो मेरो माइलो भाइ, माइलो भाइले पनि अब छोरा छोरी भाइ भतिजनाहरूलाई चाहिँ टिका लगाइदिन खोज्दैछ।
कसलाई काट्ने हो?
यिन छोराहरूले त मलाई पनि दिनु, हामीलाई दिनुपर्छ है।
एउटा अहिले एकछिन सानो काटेर टुटु पार्दै हो दामी।
छोराहरूलाई त हामीले नदिँदा पनि भइहाल्छ।
हो, हाम्रोमा सानो र टिका पनि कति लगाइदिनु भएको
केही असर छैन नि।
त, धेर भयो।
अब तेरो बाबाले फेरि सबै लगाइदिन्छ के।
कस्तो दामी भइरहेको
यो उल्टो चाहिँ भयो क्या, यो यस्तो होइन, यस्तो खोइ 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 यस्तो त्यसो चाहिँ यता चाहिँ झर्दैन नि त नि, छोपिँदैन।
दसैँमा ठिकै छ यो। के त्यहाँ हेर्न कस्तो दामी लाग्दैछ तेरो अङ्कलले।
मेरो कहाँ होइन गाउँ।
खालो यस्तो अहिले जस्तो।
यसले पक्र त, यसले पक्रिँदाखेरि हुने रहेछ। यसले चाहिँ पक्रिने रहेछ खोइ दादाको क्याप पनि टोपी हो कि बाबाको।
दाइलाई जतिकै यता पनि लाग्यो होला।
यो अलिअलि यसो गरेर यसले पक्रिन्छ।
झरिहाल्छ नि अहिले
यतिखेर चाहिँ धमाधम चाहिँ टिका लाउने कार्यक्रमहरू भइरहेको छ यहाँ नजिक चाहिँ होइन। पालै पालो अब सानो घर छ, अब मिलाएर बिस्तारै
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस,
खालि यत्रो माइला के गरेर लगाइदिएको त्यो?
बिस्तारै अब फेरि यो माइला भाइले चाहिँ
ठिक छ हौ। कामै छैन। त्यो पुछौँ
लगाइदिनु,
भतिजा भाइ बहिनीलाई टिका लगाइदिने कार्यक्रमपछि
दिदीलाई लगाइदिनु पर्दैन,
यहाँ पुग्दा हुन्छ हुँदैन यो।
अब यतापट्टि कान्छो भाइको पालो आए जस्तै छ।
दिदीलाई। अनि दिदीलाई नलागिकन पहिले भतिजाहरूलाई
बस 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 बस। ए म त यो आयो अगाडि बस्न
यता फेरि हाम्रो चाहिँ गृहमन्त्री मेरो बुढीले चाहिँ सम्झाउँदैछिन्।
बस्न बस्नु। उक्किने खालको टी सर्ट पनि किन्छ मेरो कपाल माथि पनि।
दसैँको बेला रिसाउनु पनि टिका लगाइदिनुहुन्छ त तपाईँ चाहिँ।
कस्तो रिसाएर हौ?
यो त्यो खुसीले ठुलो निधारमा ठुलो टिका लाउनुपर्छ भनेर मैले लगाइदिएको, यसलाई पनि लगाइदिएको, यसलाई पनि लगाइदिएको, त्यसलाई चाहिँ नलगाइदिएको।
बहिनी खै ल
अब यो छोरी हो, यो चित्त दुखाउँछ ठुलो टिका लगाइदियो भने ज्वाइँले ल्याङ ल्याङ गर्नुहुन्छ भनेर मात्रै हो।
लु चाँडै बुहारी ल्याउनु, आमालाई सहयोग गर्ने खालको आफू
कति कति हो
के अरे भाइहरूले भतिजहरूलाई आशिक चाहिँ राम्रै दिँदो रहेछन्।
ए सानोबाट दिनु, ठुलोबाट दिनु पर्ने, मैले त सानोबाट दिएँ त।
त चाहिँ धेरै पढ्नु, बाउको नाक
यो पैसा चाहिँ भाइ होइन, पैसा चाहिँ मैले तँलाई दिन्छु नि,
ए हेर त हतार
थाम्ने र बाउको नाक सिधा बनाउनु
त्यो पैसा फेरि
हतार हेरेछ
सकेको।
मलाई नै फिर्ता गर्ने ल।
5 रुपियाँ भित्र कति
अब
यो
हुन्छ नि अब भनेर।
दादाले त त्यस्तै उस्तै भइहाल्यो।
चाहिँ टोपी लाउने चाहिँ मेरो कान्छो भाइ, टोपी नलाउने चाहिँ मेरो माइलो भाइ हो।
टिका 5 रुपियाँ दिनुभएकोमा भित्र 100 रुपियाँ हाल ल।
अनि छोरा छोरी र माइलो भाइको दुईटा छोरा। ल हाम्रो एक मात्र चेली दिदीलाई चाहिँ टिको होइन लगाइदिनु पर्यो नि त। अब धेरै आशिक दिन त जानिँदैन, मनमा नै आशिक होइन।
चमरा
जमरा पनि तपाईँले पो झिक्नु भएको।
भयो त, त्यहाँ रोइन रहेछ।
यो दुईटा जमरा चाहिँ अब यहाँ लगाउनु,
ब्युटी एउटा भए भइगयो नि, अघि लगाएको थिएछ। सानो खालको पो हो।
कस्तो झरेको टिका हौ।
कसलाई त्यो? ए भाइ यहाँ ढोक नि।
यहाँ ल्याउनु न यहाँ।
खुट्टा मात्रै ढोक्ने, कहाँ खुट्टा लुकाएको त?
त्यो उयो दुर्गा माताको प्रसाद लगाएर निधारमा अनि निहुरिनु हुन्छ त खुट्टामा।
खै चेलीबेटा त खुट्टामै ढोक्ने भन्छ भन्नु।
यस्तो
दिदीलाई ढोक्नु पर्दैन।
दक्षिणा चाहिँ ल्याउन कति कति छ।
भिडियो गरेर टिक पो गर्छ त नि।
अनि यो दक्षिणा कमाउने मौकै यही हो, मागी मागी ठटाउने नि होइन?
टिका त के खालको हौ साँच्चै, झर लगाइदियो त्यो अर्को लगाइदिएको झर्छ अडिएन हौ।
अडिएन होइन? चिनी हालेर पनि के भयो?
अलिकति दही हाल्नु पर्थ्यो क्यारे क्या,
अँ दही चाहिँ हाल्नुपर्छ क्यारे।
दही थिएन नि त।
झिँगा पस्न नहालेको
ल यहाँ ढोक यहाँ।
त्यो लाग्दै लाग्दैन।
चिनी होइन मेरो निधारमा त।
र चाहिँ हाम्रो टिका लाउने कार्यक्रम चाहिँ अन्त्य भइसकेको छ होइन। अब हामीले जे जति टिकाहरू लगायौँ सब कुरा सबैजनालाई दक्षिणा दिने र टिका लाउने यसपालिको कार्यक्रमहरू चाहिँ हामीले मेरो यो जुन बुवा र मम्मी बस्ने घरमा हामीले गरिसकेपछि अब फेरि अरू ठाउँ टिका लाउने र रमाइला गर्ने र घरमा पनि पाहुनाहरू आउनुभएकोलाई उहाँहरूलाई टिका लाउने छौँ। र आजको अपडेट यति नै दिँदै हामी अहिलेको लागि बिदा हुन चाहन्छौँ।
अलि उता बनाउन टाँस्नु सकियो।
हस् त, नमस्ते, सेवानुङ।